तिमीहरू पनि यदि 2026मा के के एनिमे हेर्ने भनेर कन्फ्युज छ भने चिन्ता नलियो। एनिमेकोले तिमीहरूलाई खोजी खोजी, तलास गरी गरी, अरूको भिडियो कपी गरी, सरी, अरूको भिडियो हेरी हेरी, एकदमै गरी गरी भिडियो लिस्ट तयार पारी पारी लिएर आएको छ। आज म तिमीहरूलाई 2026मा आउने एनिमेको नामहरू भन्छु। एन्ड यो चाहिँ चारवटा क्याटेगोरीमा डिभाइडेड छ, विन्टर, स्प्रिङ, समर र फल। अब कुन कुन एनिमे हो त भनेर पुरै लिस्ट कम्प्लिटली हेर्ने काम गरिहाल।
2000 years later.
अब फलोअप एनिमेको कुरा गरौँ, जुजुत्सु काइजन सिजन 3 र हेल्स प्याराडाइज सिजन 2। अब यो माप्पाले एनिमेट गरेको मलाई भनिराख्नु पर्छ जस्तो लाग्दैन, दुइटै one of the most popular anime animated by MAPPA हुन्। अब अर्कोतिर छ फायर फोर्स सिजन 3 पार्ट 2। अब यसको पनि धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन, यो पनि एकदमै पपुलर एनिमे नै हो र यो पनि सिजनल वाइज चल्दै आएको एनिमे हो। सो यसको बारेमा पनि धेरै भन्न मैले चाहिनँ, जस्ट चेक it out, एकदमै राम्रो एनिमे छ। तिमीहरूले अझै पनि धेरै ट्विस्टहरू हेर्न बाँकी नै छ यो एनिमेमा। र अब एमएचए सकियो भनेर चिन्ता लिँदैछ भने एमएचएकै अर्को एउटा स्पिन अफ आउँदैछ, एमएचए भिजिल्यान्टिज। अब यो चाहिँ सिजन 2 हो, 1 आइसक्यो, राम्रै छ। अब यसले चाहिँ स्पेसली केमा फोकस गर्छ भने जुन अनलाइसेन्स्ड हिरोहरू छन् तिनीहरूले पनि वर्ल्डलाई प्रोटेक्ट गर्दैछन् है, लाइसेन्स नभए पनि प्रोटेक्ट गरेका छन् भनेर त्यतातिर फोकस गर्न खोज्छ यो एनिमेको स्पिन अफ नै हो। सो यो पनि मन छ भने हेर्दा हुन्छ, एकदमै राम्रै छ है, यो पनि नराम्रो चाहिँ म भन्दिनँ, राम्रै छ यो एनिमे पनि। र अर्को छ पिक फ्रिरेन सिजन 2, जसमा चाहिँ सिजन 1ले त ब्रेक नै गरिसक्यो पुरै रेकर्डलाई, जसको चाहिँ पहिलो एपिसोडले नै पुरै रेकर्ड ब्रेक गरिसक्यो, highest rated episode of all time भनेर। So you must check out के, चेकआउट गर गर, फ्रिरेन बबाले एनिमे छ, एकदम फिल गुडवाला एनिमे छ। र अर्को छ चेन सोल्जरको सिजन 2 र जोजोको पार्ट 7, एकदमै राम्रो छ। अब जोजोको बारेमा मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन, चेन सोल्जर मैले हेरेको छैन, यो भनेको मध्ये कतिपय त मैले हेरेकै छैन, तर तिमीहरूले चाहिँ हेर। अब अर्को कुरा गर्ने भए फेरि वान पिसकै लाइभ एक्सनको सिजन 2 आउँदैछ, जसले चाहिँ ड्रम आइल्यान्ड पनि कभर गर्छ र हाम्रो फेभरेट टोनी टोनी चप्परलाई पनि थ्रु एआई देखाउँछ होला होइन, अलिकति तिमीहरूले पनि देखाएको थियो होला। सो ड्रम आइल्यान्ड वान पिसको लाइभ एक्सनको season 2, I am waiting for it. So तिमीहरूले पनि वेटिङ गर्दैछौ होला यसको बारेमा। र यही विन्टरकै अर्को एनिमे हो Sentence to be a Hero। अब यो एनिमे आउने बित्तिकै ब्याङ्गर साबित भइसक्यो, यसको एपिसोड 1 र 2 आइसकेको छ, 3 पनि आएको होला, मैले चाहिँ दुइटा मात्रै हेरेको छु, अरू हेरेको छैन। सो 1 र 2 चाहिँ मैले हेरेँ, एकदमै ब्याङ्गर छ। अब 3बाट पनि होप यस्तै कन्टिन्यू हुँदै जान्छ। म माङ्गा रिडर होइन, so I don't know about anything, but honestly good anime। त्यसपछि अर्को एनिमे आउँछ वान पिसको, जुन चाहिँ एल्बाफ आर्क र डक्टर स्टोनको अब फाइनल सिजन आउँदैछ। सो म चाहिँ स्पेसल्ली वान पिस भन्दा पनि डक्टर स्टोनको फाइनल सिजनको लागि एकदम वेटमा छु। अब पुरै मिस्ट्रीहरू डिस्क्लोज हुँदैछ, so I am still waiting for it। मैले अल्दो माङ्गा पढिसकेँ, मलाई सबै थाहा छ, त्यही पनि I am still waiting for it। र इसेकाई जेनराको दुईवटा मास्टरपिस रिजिरो र मुसोकु तेन्से पनि फेरि आउँदैछ। यो दुईटा जाँठा चाहिँ सधैँ एकैचोटि आउँछन्।
गाली दे रहा है कोई।
But honestly these are one of the best animes। इसेकाईको त बवाले एनिमेहरू मध्ये पर्छन् यिनीहरू दुईजना। अब तिमीहरूलाई म्याजिक मनपर्छ भने चाहिँ विस्टोरियाको सिजन 2 पनि आउँदैछ। र अर्कोतिर तिमीहरूलाई अलिकति डार्क थिमको मनपर्छ भने डोरोहिदोरो 2020को one of the best anime पनि आउँदैछ यही समरमा, सरी यही 2026मा। So don't forget to check this out as well, एकदमै राम्रो छ यो एनिमे पनि।
2000 years later.
अलिकति लामो नाम छ, म अब चाहिँ पढेर भन्छु है त। Rooster Fighter, Liar Games and Demons of the Shadow Realm, Witch Hat Atelier and Akane Banashi एस्की masala, Witch Hat Atelier and Akane Banashi and Kill Blue हो, यो एनिमे पनि आउँदैछ। गाह्रो। यहीसँगै विन्टर र स्प्रिङको चाहिँ सकियो लिस्ट। अब जाम समरमा। समरको कुराहरूमा चाहिँ सबैभन्दा ठुलो I am waiting Bleach Thousand Year of Blood War आर्कको final core. Literally एनिमेसनदेखि लिएर एभ्रिथिङ बवाल टप टायर छ। म चाहिँ स्टिल वेटिङमा छु। सो let's see कति डेलिभर गर्न सक्छन्। सो ब्लिच मैले माङ्गा पुरै भ्याएको छु, but I am still waiting for ब्लिचको animation man. ब्लिचले literally यसमा त झन् 50%भन्दा धेरै एकदमै एनिमे ओन्ली कन्टेन्ट पनि निकाल्ने हो होइन, I know about it. ब्लिचले यही गरेर चलिरहेको छ अहिलेसम्म पनि। सो I'm still waiting कि कसको बान्काई देखिन्छ। म चाहिँ इचिगोको ट्रु बान्काईलाई अलिकति राम्रोसँग एक्सप्लेन गर्छ कि भनेर बसिरहेको छु। प्लिज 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 गेगे, प्लिज गेगे होइन क्या हो, कुबो हो, कुबो सेन्से हो, सरी। प्लिज प्लिज कुबो प्लिज। र समरमा नै आउँदैछ the elusive samurai season 2। मैले सिजन 1 हेरेको थिएँ, मलाई एकदमै मन परेको थियो, एकदमै राम्रो छ। अलि यो चाहिँ 18+ एनिमे हो होइन, अब एडल्ट कन्टेन्टले गरेर होइन कि मार्काट चाहिँ बबालै छ यसमा। सो एकदमै रुथलेस एनिमे छ, बच्चाको बारेमा देखाउँछ, बट अनेस्टली एकदमै राम्रो एनिमे छ। अनि त्यसपछि अर्कोतिर आउँदैछ जादुगर भन्ने एनिमे। यो चाहिँ मङ्गोलियन एम्पायरमा एकदमै बेस्ट एनिमे हो। र त्यसपछि यही समरमा चाहिँ घोस्ट इन the सेलको चाहिँ रिमेक पनि फेरि आउँदैछ। एन्ड यो एनिमे चाहिँ पहिला पनि बनिसकेको थियो, एकदमै राम्रो थियो भन्छन्, मैले हेरेको छु होइन। सो मन लाग्यो हेर, मन नलाग्यो नहेर, मैले नि हेरेको छैन, किन हेर भन्नु। र फलको कुरा गर्ने भए चाहिँ बबाल एनिमे भनेर मानिएको ब्ल्याक क्लोभर, सोनेन एनिमेको एकदमै one of the best anime Black Clover भनेर सबैले चिनेका छन् अहिलेको लागि। यो पनि रिटर्न गर्दैछ आफ्नो सिजन 2 को साथमा। र यसको जुन मैले एनिमेसन हेरेको थिएँ, चुम्मेश्वरी एनिमे छ। एनिमेसन त बबालै दिन लाग्छ एनिमे स्टुडियोले। सो let's see कतिको डेलिभर गर्छ, ट्रेलर मात्रै हो कि एनिमे पनि यस्तै डेलिभर गर्छ। So I'm still waiting for it. And यसले कभर गर्ने आर्कहरू, वेटिङ फर it. र त्यसपछि ब्लू बक्स सिजन 2 पनि 2026 को फलमा आउँदैछ। र एलेक्सिड भन्ने एउटा मानवा छ, यदि मानवा तिमीहरूले पढ्छौ भने यो चाहिँ एकदमै मैले पढेको, मलाई चाहिँ मन परेको थियो, राम्रो लाग्थ्यो। अनेस्टली सोलो लेभलिङभन्दा राम्रो छ यसको मानवा, अलिकति क्यारेक्टर ग्रोथ चाहिँ यसमा राम्रो छ, झ्याप्पै बढेर प्याट्टै हान्ने काम गर्दैन। सो मलाई राम्रै लाग्थ्यो, it's pretty good to be honest. So म वेटिङमै छु यसको लागि पनि। सो let's see, म चाहिँ धेरै एनिमेको लागि वेटिङमा छु। यहाँ भएको मध्ये 80% एनिमेको लागि म वेट गरेर बसिरहेको छु। सो let's see के के एनिमे हेरिन्छ, कुन कुन हेरिन्छ, कस्तो कस्तो हुन्छ। सो त्यसपछि रिभ्यू भिडियो त बनाइने नै छ। So thank you for watching video, see in the next video, tata, bye bye.